तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। 2082 साल श्रावणको महिना कस्तो रहन्छ, मेषदेखि मिनसम्म गोचरीय प्रभाव के रहन्छ, यो पूर्ण रूपमा महिना तपाईका लागि कस्तो छ, आउनुहोस् यही चर्चा गर्दैछु है त। अब यो श्रावणको महिना विशेष त भोले बाबाको महिना हो। विशेष रूपमा भोले बाबाको आराधना प्रार्थनाका साथमा श्रावणको सोमबारलाई विशेष महत्त्वले हेरिने गर्दछ। अब श्रावणको महिनामा सूर्यको गोचर 1 गतेबाट नै पूर्ण रूपमा महिनाभर कर्कट राशिमा अर्थात् 4 को अङ्कमा, शुक्रले राशि परिवर्तन गर्छ 10 गते पछाडि र मिथुन राशिमा जान्छ मित्र राशिमा भने यसैगरी 11 गतेबाट मंगलले राशि परिवर्तन गरेर कन्या राशिमा जान्छ। गोचरीय प्रभाव के पर्छ त तपाईको जीवनमा, आउनुहोस् चर्चा गरौँ। मेष राशिको चर्चा गर्छु। चर्चा गर्नुभन्दा अगाडि यो विशेष त श्रावण महिनाको भिडियो हो, भोले बाबाको समयको भिडियो हो। त्यो कारणबाट पनि सबैले जस जस समक्ष यो भिडियो पुग्छ र तपाईले हेर्नुहुन्छ, विशेष त हर हर महादेव अवश्य पनि लेख्नुहोस् ताकि भोले बाबाको कृपा बर्सिरहोस्। ओम लेख्नुहोस् अथवा हर हर महादेव अवश्य पनि लेख्नुहोला। अब चर्चा गरौँ मेष राशिको। मेषदेखि मिनसम्म तपाईलाई जानकारी दिन्छु पुरै 12वटा राशिको कस्तो छ त फल, गोचरीय प्रभाव के पर्छ, यही चर्चा गर्दैछु। मेष राशिको कुरा गरौँ। मेष राशिका लागि सूर्यको यो गोचर चौथो भावमा, चौथो भावमा बुध पनि त्यही छ। सूर्य र बुधको बुधादित्य योग त छ, तर चौथो भावको सूर्यले मेष राशिका लागि रोग भय मानहानि भन्ने फल दिइरहेको छ। बुझ्नुहोला है, रोगको भय बनाउँछ र सम्मान इज्जत प्रतिष्ठाको ठाउँमा मानको हानि हुने खालको अवस्थाको सृजना गर्छ। चौथो भावको सूर्यले विशेष त घरको सुखलाई न्यूनीकरण गर्छ, बुझ्नुहोला है। अब योबाट मुक्तिका लागि, उन्नति र प्रगतिका लागि साउनको सोमबार छ, भोले बाबाको आराधना प्रार्थना, मा गौरीको आराधना प्रार्थनाका साथमा सूर्यदेवलाई अर्घ दिने गर्नुभयो, प्रतिदिन बिहान उठेर सूर्यदेवलाई जल चढाउने अर्घ दिने गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। तर राशिगत रूपमा सूर्यको गोचर तपाईको चौथो भावमा भएको कारणले रोग भय मानहानि भन्ने फल देखिएको छ मित्र, बुझ्नुहोला। अब वृष राशिका लागि तेस्रो भावमा पर्न जान्छ सूर्य र बुधको बुधादित्य योग। औट हिम्मत र पराक्रमको भावमा, भाइ बहिनीको भावमा सूर्य र बुधको बुधादित्य योग परिरहँदाखेरि धन प्राप्ति भन्ने फल तपाईलाई दिन्छ। वृष राशिका लागि विशेष त धन प्राप्तिको योग हो। विशेष धन प्राप्तिका अवसरहरू प्राप्ति हुनेछन्, भाग्यले साथ दिनेछ, भाइ बहिनीबाट पनि साथ र सहयोग उत्तिकै प्राप्त गर्नुहुनेछ भने एक किसिमको ऊर्जा, एक किसिमको जोस, ओज, तेज, प्रकाश र तपाईको शरीरमा लालीमा भरिनेछ मित्र। तपाईका लागि विशेष यादगार हुनेछ यो भोले बाबाको महिना, श्रावण महिना। विशेष त माता गौरीको पनि महिना हो। विशेष शिवजीको आराधना प्रार्थना गर्नुहोस्, मा गौरीको आराधना प्रार्थना गर्नुहोस्, तपाईलाई उत्तम भएर जानेछ मित्र है त। यो वृष राशिको कुरा गऱ्यो भने अब मिथुन राशिको कुराहरू। मिथुन राशिका लागि दोस्रो भावमा सूर्य र बुधको गोचर भइरहेको छ। विशेष त तपाईलाई फल कस्तो प्राप्ति हुन्छ त भन्दा पेसागत समस्या, वाद विवाद यो खालको अवस्था दिन्छ। त्यो कारणबाट बोल्ने कुरामा अति विचार गर्नुहोस्, उल्झनमा पर्दै नपर्नुहोस्, बेकारको बहस गर्दै नगर्नुहोस्। यो महिना विशेष त आफन्तहरूसँग, कुटुम्बहरूसँग केही मनमुटाव हुन सक्छ, अनावश्यक बहस नगरेको राम्रो। धन जोहोमा केही समस्या आउन सक्छ, बुझ्नुहोला। यी कुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नु। सूर्यलाई अर्घ दिनु तपाईका लागि सर्वाधिक उत्तम हुन्छ भने भोले बाबाको आराधना प्रार्थना, माता गौरीको आराधना प्रार्थना विशेष फलकारी हुन्छ तपाई मिथुन राशिका जातक जातिकाका लागि। अब कर्कट राशिको कुरा गरौँ। राशिमै सूर्य र बुधको योग निर्माण भइरहेको छ र विशेष त लामो यात्राको सम्भावना देखिन्छ, स्थान परिवर्तनको सम्भावना देखिन्छ। भनेको बसिरहेको ठाउँ छोड्नुपर्ने, लामो यात्रामा निस्किनुपर्ने अथवा गरिरहेको कामबाट नयाँ काममा परिवर्तन हुनुपर्ने, केही जीवनमा परिवर्तन भेट्नुहुनेछ। केही यात्राका योगहरू, सम्भावनाहरू बढ्छन्। तपाईको राशिमै परेको सूर्यका कारणबाट विशेष त तपाई यो उच्च रक्तचाप अथवा न्यून रक्तचाप यस्तो खालको समस्यामा हुनुहुन्छ, रगतको समस्या छ, टाउको दुख्ने समस्या छ, पेटको समस्या छ, आँखाको समस्या छ, विशेष ख्याल गर्नुहोस्, खानपानमा ध्यान दिनुहोस्, भोले बाबाको आराधना प्रार्थना गर्नुहोस्, मा गौरीको आराधना प्रार्थना गर्नुहोस् र सूर्यलाई अर्घ्य दिनुहोस्, अवश्य पनि उत्तम भएर जानेछ। अब सिंह राशिका लागि द्वादश भावमा सूर्य र बुधको गोचर, खर्चको मात्रा अत्याधिक धेरै, बुझ्नु होला है, यो खर्च भनेर देखाउँछ, त्यो कारणबाट अनावश्यक खर्चहरू अत्याधिक धेरै हुनेछन्। अब कटौती तपाईँ आफैले गर्नुपर्ने हुन्छ। आँखामा केही समस्याहरू देखिन सक्छन्, पितासँग केही मनमुटाव हुन सक्छ। योबाट जोगिनका लागि पितासँग बेकारको बहस गर्दै नगर्नुहोस्, परिवारमा बेकारको बहस गर्दै नगर्नुहोस्। आँखाबाट समस्या आउनबाट जोगिनका लागि विशेष त यो धुलो धुवाबाट जोगिनुहोस्, सूर्यलाई अर्घ दिने बानीको विकास गर्नुहोस्, अवश्य पनि उत्तम भएर जान्छ। सिंह राशिका जातक जातिका लागि भोले बाबाको आराधना प्रार्थना त अवश्य पनि छुटाउनै भएन यो श्रावणको महिना। अब कन्या राशिको व्यक्ति हुनुहुन्छ, एकादश भावमा सूर्य र बुधको गोचर छ, सुख र धन प्राप्तिको योग बनाइरहेको छ, सुख र धन प्राप्ति धन लाभको योग बनाइरहेको छ। विशेष त कन्या राशिका जातक जातिकाका लागि विशेष फाइदाको अवस्था देखिएको छ मित्र। तपाईले आम्दानीका स्रोतहरू भेट्नुहुनेछ, एकबाट दुई आम्दानीका स्रोतहरू लाभै लाभको समय देखिएको छ। पूर्ण रूपमा भोले बाबाको कृपा, माँ गौरीको कृपा, सूर्यदेवको कृपा तपाईलाई प्राप्ति हुँदैछ। सूर्यदेवलाई अर्घ दिने, माता गौरीको विशेष आराधना प्रार्थना गर्ने, भोले बाबालाई विशेष त आँकको फुल अर्पण गर्ने यस्तो कर्म गर्नुहुन्छ, भोले बाबालाई विशेष त रुद्राभिषेक गर्नुहुन्छ, सर्वाधिक उत्तम हुन जान्छ मित्र। यो कन्या राशिको फलको सन्दर्भ बतायो भने तुला राशिका लागि कर्मभावमा सूर्य र बुधको गोचर, विशेष त कर्म क्षेत्रबाट माथि उठ्ने खालको बेला छ। तपाईको कर्मको प्रचार प्रसार टाढा टाढासम्म हुने खालको अवस्था छ। ख्याति प्राप्तिको समय छ, सुख प्राप्ति, धन प्राप्ति, धन लाभ र ख्याति प्राप्ति। हाकिम प्रसन्न रहनेछन्, सहकर्मीले पनि साथ दिनेछन् भने व्यापार व्यवसाय हो भने मनज्ञ कमाउने खालको अवसरको प्राप्ति हुनेछ मित्र। तपाईका लागि उन्नतिदायक र प्रगतिदायक समय देखियो तुला राशिका जातक जातिकाका लागि। विशेष त भोले बाबा, मा गौरीको आराधना प्रार्थना, सूर्यदेवलाई अर्घ, आदित्य हृदयको पाठ गर्दै अगाडि बढ्नुहुन्छ भने अवश्य पनि उत्तम भएर जानेछ, बुझ्नु होला है त। अब वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशिका लागि भाग्य भावमा विराजमान सूर्यदेव र बुधदेवका कारणबाट विशेष त यो पाप प्रकृतितिर मन जान सक्छ, धार्मिकतामा अभिरुचि नबढ्न सक्छ, बुझ्नु होला है। त्यो कारणबाट विशेष ख्याल गर्नुहोस्, तपाईँ कस्तो कर्म गर्दै हुनुहुन्छ, के कर्म गरिरहनु भएको छ, यो कुरामा विशेष सोचेर मात्र अगाडि बढ्नुहोस्। वृश्चिक राशिका जातक जातिकाहरू सूर्यलाई अर्घ दिने बानीको विकास गर्नुहोस्। भोले बाबाको आराधना, माँ गौरीको आराधना प्रार्थना यो श्रावणको महिनाभर तपाईका लागि उत्तम विषय र वस्तु हुन्छ मित्र, बुझ्नुहोला वृश्चिक राशि। अब धनु राशिको कुरा गरौँ। धनु राशिका लागि विशेष त अष्टम भावमा सूर्यको गोचर, रोगको सम्भावना देखिन्छ। केही स्वास्थ्य स्थितिहरू बिग्रिने, चोटपटकको भय बनाउने र पुरातत्वबाट खासै फाइदा हुने अवस्था छैन। पिता र तपाईँ बीचमा मतभेद आउन सक्छ। बेकारको बहस नगर्नु नै राम्रो। सूर्यदेवलाई अर्घ दिनु राम्रो। भोले बाबाप्रति नतमस्तक हुनु तपाईका लागि सर्वाधिक उत्तम विषय र वस्तु हुन जान्छ मित्र। अब मकर राशिको कुरा गरौँ। मकर राशिका लागि सप्तम भावमा विराजमान सूर्यका कारणबाट पेटको समस्या, टाउको समस्या, आँखाको समस्या र श्रीमान श्रीमती बीच मनमुटावको समस्या आउन सक्छ। श्रीमान श्रीमती बीच सम्बन्ध सुमधुर बनाउनका लागि सूर्यदेवलाई अर्घ दिने गर्नुहोस्। साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्छ भने त्यहाँ पनि केही समस्या आउन सक्छ, सूर्यदेवलाई अर्घ दिनुहोस्। माता गौरी र विशेष त भोले बाबाको आराधना प्रार्थना गर्नुहोस्। हर हर महादेव यही मन्त्र, ओम नमः शिवाय ओम, यही मन्त्रको जप गर्ने गर्नुहोस्, अवश्य पनि तपाईलाई उत्तम भएको महसुस हुनेछ। अब कुम्भ राशिको चर्चा गरौँ। कुम्भ राशिका लागि छैटौँ भावमा विराजमान सूर्यका कारणबाट धन प्राप्तिको योग निर्माण गर्छ। रोगको निर्मूलीकरण, ऋणको निर्मूलीकरण र शत्रुहरूप्रति विजय प्राप्ति गर्ने मुद्दा मामिला यस्तो केही थियो भने अब जित तपाईँको यो श्रावणको महिना पूर्ण रूपमा भोले बाबाको हात तपाईँको शिरमाथि। कुम्भ राशिका जातक जातिकालाई साढे साती भइरहँदा पनि यो श्रावणको महिना भोले बाबाको हात तपाईँको शिरमाथि पूर्ण रूपमा कृपा प्राप्ति हुनेछ। सोचेका आँटेका कुराहरू प्राप्ति हुनेछन्। रोग, ऋण र शत्रुको पत्ता साफ हुनेछ भने उन्नतिदायक समय देखिएको छ मित्र, विशेष त यो कुम्भ राशिका जातक जातिकाका लागि। अन्तिम राशि मीन राशिको चर्चा गरौँ। पञ्चम भावमा विराजमान सूर्य कहाँको कारक त भन्दा छैटौँ भावको कारक भएर पञ्चम भावमा विराजमान। अब ऋण लाग्ने सम्भावनाको वृद्धि गर्छ। ऋण कसैबाट पनि नलिनुस् यो महिना।
शत्रु लाग्ने सम्भावनाको वृद्धि गर्छ। यो विशेष त मानिसहरूसँग बोल्दा खेल्दा यी सबै कुराहरूमा विशेष विचार गर्नुपर्ने हुन्छ। आर्थिक सङ्कटको अवस्था देखिएको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि अलि पढाइलाई जोड दिनु पर्यो। सन्तान भइसकेका छन् भने खासै सन्तानले टेर्ने खालको अवस्थाको विकास गर्दैन। राम्रो संस्कार तपाईले विशेष रूपमा दिनु पर्यो मित्र। सूर्यदेवको आराधना प्रार्थना मीन राशिका जातक जातिकाले यसै गरेर साढे साती चलिरहेको छ। विशेष त तपाईले शनिबारको दिन पिपलको पूजन, यो शनि महामृत्युञ्जयको पाठ, भुसिया कुकुरलाई भोजन र अरू प्रतिदिन सूर्यलाई अर्घ दिनुहोस्। भोले बाबाको आराधना प्रार्थना अवश्य पनि गर्नुहोस्। मा गौरीको आराधना प्रार्थना अवश्य पनि गर्नुहोस्, उत्तम भएर जानेछ मित्र। फेरि पनि कमेन्टमा ओम अथवा हर हर महादेव अवश्य पनि लेख्नुहोस्। तपाईलाई श्रावणको महिना उत्तम भएर जानेछ मित्र। बृहत अनि विस्तृत जानकारी चाहनुहुन्छ, चिना टिप्पण केही हेराउन चाहनुहुन्छ, विश्वको कुनै पनि कुनामा हुनुहुन्छ अथवा काठमाडौँबाट बाहिर हुनुहुन्छ, तपाईँ अनलाइनको माध्यमबाट जोडिन सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरको माध्यमबाट जोडिन सक्नुहुन्छ भने काठमाडौँ आसपासमा हुनुहुन्छ भने तपाईँ सम्पर्क गरेर टाइम लिएर कार्यालय आउन सक्नुहुनेछ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।